नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल। आदरणीय श्रोता, हार्दिक नमस्कार छ। कार्यक्रम नागरिक सवालमा म नारायण औस्तीको नागरिक सवालमा आज हामी चुरे गाउँपालिका वडा नम्बर 4 बालुवागाडामा शुद्ध पिउने पानी को व्यवस्थापन गर्न सकिराखेको छैन गाउँपालिकाले भनेर त्यहाँको सर्वसाधारणहरूको गुनासो रहेको छ। त्यस सम्बन्धमा कुराकानी गर्नको लागि मैले चुरे गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष कृष्णबहादुर मल्ल जीसँग कुराकानी गर्न गइराखेको छु भने त्यसपछि अस्तिसम्म मात्रै 37 दिनसम्म रिले अनसन गरेर बैतडीको जिल्ला प्रशासन अगाडि उद्योग वाणिज्य सङ्घको अगुवाईमा होटल व्यवसायीहरू, त्यहाँको पत्रकार, नागरिक समाज निर्माण व्यवसायीहरूको रिले अनसन चलेको थियो 37 दिनसम्म। र त्यो 37 दिनसम्म रिले अनसन चल्दाखेरि पनि सरकारको, खास गरेर केन्द्रीय सरकारको कुनै ध्यानाकर्षण भएन। अब आन्दोलनलाई फरक तरिकाले नयाँ ढङ्गले काठमाडौँ केन्द्रित बनाउने भनेर स्थगन गरिएको छ। त्यस विषयमा कुराकानी गर्नको लागि मैले उद्योग वाणिज्य सङ्घ बैतडीका उपाध्यक्ष खिमानन्द भट्ट सरसँग पनि कुराकानी गर्नेछौँ भने कञ्चनपुर जिल्ला समन्वय समितिका प्रमुख फैरू तमाङसँग पनि मैले कुराकानी गर्नेछु। दोधरा चाँदनीको झोलुङ्गे पुल जीर्ण भइराखेको छ, त्यसको संरक्षण गर्ने कुरामा अब त्यो दायित्व भित्र कसको पर्छ? स्थानीय सरकारको हो भने भीमदत्त नगरपालिका, महाकाली नगरपालिका रहेको छ, त्यसको सिमानामा महाकाली नदी बग्छ कञ्चनपुर जिल्लामा र त्यसको अवस्था दुरावस्था भएको छ। विभिन्न सवारी साधनहरू, मोटरसाइकल भारी बोकेर अब त्यो चाहिँ खास गरेर चाहिँ भारतीय बजारबाट सामानहरू ओसार प्रसार गर्दाखेरि र त्यहाँको स्थानीयहरूले पनि ओसार प्रसार अलि ठुलो सङ्ख्यामा गर्नुपर्दाखेरि अलिकति त्यो चाहिँ किला कप्चाहरू जीर्ण भएको, निकालिएको स्थिति, रङरोगन नभएको, त्यसको चाहिँ दिगोपनामै समस्या आएको भन्ने जनगुनासो पनि आएको छ। यस सम्बन्धमा कुराकानी गर्नको लागि मैले कञ्चनपुर जिल्ला समन्वय समितिका प्रमुख फैरू तमाङजीसँग सम्पर्क गर्न प्रयास गरिराखेको थिएँ। अहिले फोन उठिराखेको छैन। यदि फोन उठ्यो भने हामी यस विषयमा नै कुराकानी गर्नेछौँ। उहाँसँग तीनजना व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। हाम्रो टेलिफोन सम्पर्क भइसकेको छ चुरे गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष कृष्णबहादुर मल्लजीसँग। अध्यक्ष मल्लजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ।
हजुर,
आराम हुनुहुन्छ अध्यक्षज्यू?
आराम छु हजुर।
यो तपाईँको चुरे गाउँपालिका वार्ड नम्बर 4 मा यो बालुवागाडा भन्ने ठाउँमा 100 घर परिवार रहेको स्थिति र त्यहाँ शुद्ध पिउने पानीको व्यवस्थापन कसैले पनि गर्दैन। अब यो चाहिँ सङ्घीय संरचनामा आइसकेपछि स्थानीय सरकार गठन भयो, चुरे गाउँपालिका कार्यपालिका गठन भयो, तपाईँलाई चुनावमा भोट दियो, त्यसपछि पनि अब यत्रो महिना गइसकेको छ, झन्डै झन्डै 3 वर्षमा हिँड्दै हुनुहुन्छ तपाईँहरू। त्यहाँको चाहिँ समस्याको समाधान गर्न के प्रयास गरिराख्नु भएको छ, के छ त्यो समस्याको बारेमा जानकारी त पक्कै पनि होला तपाईँलाई।
खानेपानी छैन हजुर, त्यहाँ खानेपानी छ
हजुर,
तर घरधुरी बढी छ, पानी सानो भएको कारणले अलि अपुग छ। त्यसको लागि फेरि थप मर्मत या चाहिँ फेरि टङ्कीको लागि फेरि यो यसलाई निवेदन गरेको छ गाउँपालिकामा। अब गाउँपालिका स्तरको एउटा RBWRMP भन्ने के अरे यो संस्थाले अस्ति हेरेर पनि आएको छ। यो खानेपानी अब यसलाई व्यवस्थित अब ठुलो त्यसको टङ्की बनाएर त्यसलाई चाहिने जति पर्याप्त मात्रामा
भनेपछि अध्यक्षजी अझै अलमलमा हुनुहुन्छ, के गर्ने त्यहाँको खानेपानीको समस्या समाधान गर्नको लागि तपाईँले पनि यो चाहिँ माइन्ड मेकअप नगरिसकेको स्थिति चाहिँ तपाईँको कुराबाट झल्किन्छ। खानेपानीको स्रोत सानो छ भने त्यसलाई अब चाहिँ यो रातिको समयमा चाहिँ त्यसमा ट्याङ्कीको ठुलो बनाएर अथवा नयाँ किसिमको योजना परियोजना त्यसमा चाहिँ हालेर गर्न सकिन्छ भन्ने किसिमले पनि होमवर्क नगरिएको स्थिति चाहिँ देखिन्छ। त तपाईँको कुराबाट के छ यो चाहिँ गाउँपालिकासम्म नपुगेको तपाईँसम्म चाहिँ पुगेको, तपाईँलाई त्यो कुरा त जानकारी रहेछ।
तर अब चाहिँ सघन रूपमा त्यो चाहिँ दीर्घकालीन रूपमा त्यहाँको चाहिँ स्थानीयहरूको पिउने पानीको समस्या समाधान गर्नको लागि चाहिँ के नै गरिहाल्नुपर्छ भन्ने किसिमले त तपाईँले पनि नसोचेको स्थिति, वडा कार्यालयले अथवा वडा कार्य समितिले तपाईँको चाहिँ 5 जनाको जुन बढी छ त्यसले त केही पनि होमवर्क नगरेको जस्तो चाहिँ झल्को दियो त तपाईँको कुराबाट, के हो यस्तो ताल?
होइन, वडा कार्यालयबाट पोहोर साल हालिएको थियो कति मर्मतको लागि भनेर थोडा बिना नपुगेको पाइप साइप किनिदिएको हो।
हजुर।
अब यो वडा कार्यालयले गर्न सक्ने कुराहरू भएन, गाउँपालिकाले गर्ने सक्ने कुरा हो। गाउँपालिकाले पनि नसकेपछि हामी खानेपानी डिभिजनलाई फेरि निवेदन दिएर यो खानेपानी डिभिजनले पनि यो यसलाई हेरेको छ। अलिकति के हो भने त्यहाँ उपभोक्ताहरूले पनि त्यो पानीलाई अलि सम्मार गरेर त्यसलाई चाहिँ अलि त्यो रेखदेख गरेका छैनन् कि त्यत्तिकै आफूले
उपभोक्ताहरूले पनि आफ्नो जिम्मेवारी वहन नगर्दाखेरि अलि बढी समस्या देखिएको भन्ने ठम्यायो तपाईँले।
आफ्नो जिम्मेवारी वहन गरेको छैन। हेर्नु, धारा छ, प्रत्येक घरमा धारा छ, पानी चाहिँ आएको छ, मर्मत पनि पोहोर साल वडाबाट अलिकति सानोतिनो चाहिँ तपाईँहरू नपुगेको पाइप जोड्नुहोस् भनेर उनीहरूले आफै मागेका छन्, त्यो बनाएका छन्। बनाएपछि 2-4 महिना चाहिँ चल्छ, फेरि त्यसलाई तिनीहरूले त्यहाँको उपभोक्ताले पनि अलिकति त्यो खानेपानीको सम्मान चाहिँ गरेका छैन।
त्यो सम्भार त उपभोक्ताले प्रयोग गरिसकेपछि आफूले पिउने पानीको सके जतिको सम्भार मर्मत यताउति त उहाँहरूको दायित्व पनि हो। म यसै कार्यक्रमबाट उपभोक्ताहरूलाई पनि त्यो कुराको लागि सचेत रहनुपर्छ भनेर विनम्र अनुरोध गर्दछु। र अध्यक्षजी, जब अब वडाको बजेटले भ्याउँदैन भने गाउँपालिकाको चाहिँ ध्यानाकर्षण भएको छ यो विषयमा?
त्यो गाउँपालिकाको ध्यान हुन्छ। अस्ति अब यो हाम्रो ठुलो संस्था भनेको पानी परियोजनाको RBWRMP छ, उहाँको हाकिम पनि अस्ति गएर हेरेर आउनुभएको छ। त्यहाँको उपभोक्ताहरूलाई तपाईँहरूले पनि फेरि एउटा निवेदन ल्याउनुहोस्, हामी पनि गाउँपालिकामा बोल्छौँ, यसलाई तत्कालीन यसको उपाय ल्याउँछौँ भनेर भनेका छन्। तर त्यहाँको उपभोक्ताले पनि त्यो पानीको प्रत्येक ठाउँमा धारा छ, त्यो कुन तरिकाले त्यो धारा चालु हुने, कोही कतिबेलै अनावश्यक कति बेलै तोडिदिने, कोही काहीँ तोडिदिने, आफूले मन लागेको गराउने, त्यसलाई पनि एउटा सिस्टम चाहिँ त्यो त्यहाँका उपभोक्ताहरूले पनि राख्नुपर्छ क्या।
भनेपछि सिस्टममा आयो भने पानीको स्रोतको अभाव चाहिँ होइन, स्रोत चाहिँ पर्याप्त छ, अन्तबाट पनि खोज्न सक्ने स्थिति चाहिँ छ त्यहाँ।
त्यो त सिस्टममा आयो भने सर, नपुग्ने ठाउँमा सिस्टममा आयो भने रातभरि एउटा टङ्की भऱ्यो भने बिहान खोल्ने या कुनै मूल या अन्य ठाउँमा त्यो टुटेका कुराहरू त्यहाँ हेर्ने, चौकीदार राख्ने होइन। अब त्यो पहिला जस्तै त्यो हुन्न नि, बरु खानेपानी ल्याउन डब्बा लगेर खोलामा जाने होइन, तर त्यो मूलमा के भएको छ कसले चाहिँ नि रात हेर्न नजाने, कसले त्यो रातभरि
हेर्न नजाने अथवा टुटेको पाइपलाई आफै चाहिँ सकिन्छ भने मर्मत सम्भार गर्न पनि त्यो चाहिँ अब सरकारै आएर गरिदियोस् भन्ने किसिमको चाहिँ मानसिकताले पनि समस्या क्रिएट गर्छ।
पऱ्यो नि हो।
यो कुरामा पनि स्थानीयहरूले ध्यान दिनुपर्ने हुन्छ।
योमा पनि छ सर, किनभने त्यो चिजलाई त आफूले गरेपछि हुने हो नि, आफ्नो चिज हो, त्यो सामाजिक चिज भनेर त्यसलाई त्यो हेर्दै नहेर्ने, आफूले खाने चिज हो, त्यो पिउने चिज हो, त्यो नभई नहुने चिज हो नि। त्यतातिर उहाँहरूले पनि अलिकति ध्यान आकर्षण गरिदिनु पर्ने हो। खानेपानी नभएको होइन, खानेपानी भएको छ, तर घरधुरी परिवार हुनाले
उचित व्यवस्थापन नहुँदाखेरि समस्या भएको तपाईँको बुझायो। अब त्यसलाई उचित व्यवस्थापनको लागि RBWRMP को प्रोग्राम त तपाईँको प्रोजेक्ट त्यो चुरे गाउँपालिकामा लागू भएको छ, त्यसलाई निवेदन दियो भने यो चाहिँ कति समय अवधिभित्र त्यहाँको अब सुचारू र एउटा सिस्टमेटिक हिसाबले त्यो पानी खानुपर्छ है, प्रयोग गर्नुपर्छ है भन्ने कुराहरू सिकाउने दायित्व तपाईँहरूको र आफै स्वतः स्फूर्त रूपमा सिक्ने दायित्व उपभोक्ताहरूको सर्वसाधारणको पनि हो।
हजुर
अब यो कुरा गराउनको लागि कति जति समय लाग्छ भन्ने आकलन तपाईँले गर्नुभएको छ?
हजुर। अब यो सर के हो भने अब मैले पनि थाहा पाइसकेको, मलाई थाहा भएकै कुरा हो होइन। मैले पनि पटक पटक भने अब त्यहाँ स्कुल छ, स्कुलमा धारो छ, हेर्नुहोस् धारो छ, तर चाहिँ त्यहाँ पानी छैन के, किनभने त्यो सार्वजनिक ठाउँ भयो, सबैले हेर्ने ठाउँमा कोहीले पनि नहेरेर त्यहाँ चाहिँ धारो बन्छ।
अब त्यहाँ त स्कुल त थियो होला, त्यहाँको चाहिँ प्रधानाध्यापक व्यवस्थापन समिति थियो, उसको दायित्व हो। यसरी चाहिँ संस्थाहरूले पनि त्यहाँ चाहिँ एउटा व्यक्तिले मात्रै गर्यो भने प्रधानाध्यापककोमा चाहिँ त्यो चाहिँ काम गर्ने क्षमता अथवा दूरदर्शिता त्यस्तो छ अथवा व्यवस्थापन समितिमा छ भने व्यवस्थापन सधैँभरि स्कुलमा हुँदैन। सरहरूले गर्ने कुरा त उहाँहरूले पनि त गरिदिनु पर्यो, संस्कार सिकाउने कुरा स्कुलबाट पनि सुरु गरिदिनु पर्ने हुन्छ। यस्ता कुराहरू चाहिँ यसो चाहिँ स्कुल भिजिट गरेर भन्नुहुन्न यहाँले?
हजुर,
यस्ता कुराहरू स्कुल भिजिट गरेर चाहिँ भन्नुहुन्न, यो चाहिँ यो सार्वजनिक दायित्वका कुराहरू पनि सिकाइदिनु पर्यो विद्यार्थीहरूमा भनेर सरहरूलाई।
त्यही त मैले त भनेको छु सर। अब त्यहाँ व्यवस्थापन समिति पनि छ, त्यहाँ प्रधान अध्यापक पनि हुनुहुन्छ होइन। तर त्यो के हो भने माथि अलिक लामो छ क्या, त्यसको लाइन लामो छ, गाउँ लामो छ, त्यो भएको कारणले माथिल्लो भागले अब धारा खोल्या खोले होला होइन, केही न केही अब माथि जसले खानेले खाइरहेछन् अलिकति अपुग तल काहीँ बिग्रिएको भत्किएको नहेरेर त्यो धारो चाहिँ बाँझै छ, धारो छ, पानी मूलबाट चाहिँ पाइप ल्याएर पुरो स्रोत छ, तर त्यहाँ पानी छैन क्या। यो पानी छैन, यो धारो छैन मात्रै भन्न थाले। अब गर्ने कुराहरू त त्यहाँ धारो जोडिएको छ, पाइप जोडिएको छ, खानेपानी मूलसँग जोडिएको छ, त्यो व्यवस्थापन नभएको कारणले धारो बन्द छ। फेरि उनीहरूले अब वडा कार्यालयलाई खानेपानी छैन भनिदिन्छन्, छैन त्यहाँ बस्ती बढी छ, पानीको कमजोरी छ, एउटा चुने पानी छ, त्यो चुने पानीलाई पनि अब व्यवस्थापन त्यो चुने पानी भनेर त्यो नल्याएको अवस्था छ, अलि राम्रो पानीको सानो स्रोत छ।
त्यसलाई व्यवस्थापन गर्न जानियो, उपभोक्ताहरूले पनि प्रयोग गर्न जानियो र तपाईँहरूले योजना अब त्यो चाहिँ पार्न सक्नुभयो भने त्यहाँ समस्या समाधान हुन सक्ने स्थिति चाहिँ देखिन्छ र त्यसका लागि तपाईँको प्रयास रहन्छ।
त्यहीलाई एकदम एकदम सर, एकदम छ। त्यसमा अब पाइप, मोटो पाइप लगाउनु पर्ने हो, त्यहाँ एउटा टङ्की, फेरि ठुलो टङ्की बनाएर त्यसलाई पुरा फुल पानी भरेर त्यसलाई त्यहाँको एउटा त्यहीँको उपभोक्ता एकजना पालो पालो आलै पालो गरेर त्यसको चौकीदारी जस्तो त्यसलाई व्यवस्थापन गर्ने एउटा मान्छे उनीहरूले छानेर राखे।
यो सहर बजारतिर त पानीको शुल्क पनि लिने कुरा हुन्छ, त्यसरी अलिकति व्यवस्थित तरिकाले त्यो चाहिँ जसले रेखदेख गर्छ उसलाई पनि अलिकति त्यो रेखदेख गरे बाबत अलिकति राहत पुग्ने किसिमको व्यवस्थापन गर्न सकियो भने त्यतातर्फ पनि अब चाहिँ यो खानेपानी निर्माण गर्दाखेरि परियोजना आयोजना स्थानीय तहहरूले त्यता पनि सोच्यो भने यो चाहिँ दिगोपना यो चाहिँ दिगो व्यवस्थापन गर्न सकिन्थ्यो भन्ने यो आम बुझाइ पनि रहेको छ। र तपाईँको प्रयास जारी रहोस्। त्यहाँको चाहिँ स्थानीयहरूले यो बालुवागाडाका चाहिँ स्थानीयहरूले पिउने पानी चाँडोभन्दा चाँडो सरल तरिकाले पाउने कुरामा तपाईँको प्रयास सार्थक होस् भन्ने कामना गर्छु। हामीलाई समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
एकदम सर, एकदम एकदम कार्यपालिकामा म पनि राख्छु।
हजुर
उहाँ खानेपानी परियोजनाले पनि हेरेर जानुभएको छ। त्यसलाई अब मोटो मसिनो पाइप भएको ठाउँमा अरे पाइप अलि मसिनो भएको कारणले धेरै भएको पानी पनि आउन फर्किन्छ भन्ने त्यहाँको जनघोषणा गुनासो छ। यसलाई तुरुन्त म कार्यपालिकामा राख्छु, कार्यपालिकाले निर्णय गराएर तुरुन्त त्यहाँ सर्वे गर्नु पठाउँछु।
हजुर
यदि कार्यपालिकामा पनि भएन भने के अरे डिभिजन कार्यालयसँग म माग गर्नेछु।
हजुर हजुर धन्यवाद।
खानेपानीको मैले पनि देखे अनुसार अभाव छ, तर खानेपानी सुचारू छ, धाराहरू छन्, त्यसमा खानेपानी चाहिँ कम भएको छ।
हजुर हजुर धन्यवाद, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु।
अब लामो रुट भयो त माथिकाले पानी खायो भने तलकाले पाउनु यो जरुर हो। खानेपानी यो संस्थाले लागै नगरे आएन, खानेपानीले गरेको छ। अर्को हरेक खानेपानीका दुई दुई तिन तिन चोटिसम्म त्यो भएको छ। त्यसलाई मोटो पाइप हालेर त्यसको पुरा पानीको स्रोत ल्याएर त्यसको ठुलो ट्याङ्की बनाएर खानेपानी व्यवस्थित गर्न जरुर छ। मैले बुझेको कुरा हो।
हवस् हवस् अध्यक्षजी, यो जे कुरा भनिराख्नु भएको छ त्यसलाई कार्यव्यवहारमा उतारेर त्यहाँको स्थानीयले चाहिँ पानी पिउने पानी र त्यो व्यवस्थापन गर्ने कुरामा पनि उहाँहरूको तदारुकता देखोस्, यो कामना गर्छौँ।
त्यसलाई म जति सकिन्छ चाँडो।
समय दिनुभयो, धन्यवाद।
हजुर हस्।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो चुरे गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष कृष्णबहादुर मल्ल। उहाँसँग कुराकानी गरिसकेको स्थिति छ। छोटो व्यापारिक विश्राममा छौँ। व्यापारिक विश्रामपछि हामीले खिमानन्द भट्टजी हुनुहुन्छ बैतडीबाट यो चाहिँ पुलमा मोटरेबल पुल बन्नुपर्छ महाकाली नदी जुलाखाँड नाकामा भनेर उहाँहरू यो अनसन बस्नुभएको थियो। 37 दिनसम्म अनसन बसेर टुङ्ग्याउनु भएको छ। अब आगामी चाहिँ दबावमूलक कार्यक्रम के हुन्छन् भनेर छोटो संक्षिप्तमा कुराकानी गर्नेछौँ। त्यसपछि कञ्चनपुर जिल्ला समन्वय समितिका प्रमुख फैरू तामाङजीसँग हामी सम्पर्क गर्ने प्रयासमा छौँ। यहाँ उहाँले चाहिँ हाम्रो सम्पर्कलाई चाहिँ यो रेस्पोन्स गर्नुभयो भने पक्कै पनि झोलुङ्गे पुल दोधरा चाँदनीको जुन एउटा पर्यटकीय गन्तव्य पनि हो त्यो जीर्ण भइराखेको अवस्थामा छ र त्यो जीर्ण भइराखेको पुललाई मर्मत सम्भार गर्ने अथवा त्यसको संरक्षण गर्ने दायित्वबाट सम्बन्धित निकायहरू चुकिराखेको स्थितिमा उहाँहरूले चाहिँ कसरी हेर्नुभएको छ भनेर मैले कुराकानी गर्नेछु। दिनेश एफएमको नागरिक सवाल, दिनेश एफएम सुन्दै गर्नुहोला। स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा अब हामी कुराकानी गर्न गइराखेका छौँ बैतडी उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष खिमानन्द भट्टजीसँग। उहाँसँग बैतडी उद्योग वाणिज्य सङ्घको अगुवाईमा 37 दिनसम्म भाद्र 22 गतेदेखि सुरु भएको थियो, त्यो 37 दिनसम्म रिले अनसन चल्यो। जिल्लाको सदरमुकाम जिल्ला प्रशासनको अगाडि त्यो रिले अनसनमा उल्लेख्य सर्वसाधारणहरू, विभिन्न यो उद्योग वाणिज्य सङ्घ, होटल व्यवसायी, निर्माण व्यवसायी, पत्रकार, नागरिक समाजको पनि उपस्थिति थियो। र एउटै माग उहाँहरूको के थियो भने यो राज्यले यो दशकौँ 20-22 वर्ष भइसकेको स्थिति महाकाली नदीमा पक्की मोटरेबल पुल, जसले भारत र नेपालको झुलाघाट र भारतको झुलाघाटलाई जोड्ने काम गर्छ पिथौरागढ जिल्लाको, र त्यसले चाहिँ यो हाम्रो मध्य पहाडी लोकमार्ग रहेको छ। मध्य पहाडी लोकमार्गको अन्तिम बिन्दु जसलाई चाहिँ अन्तर्राष्ट्रिय नाकाको रूपमा विकास गर्न सकिन्थ्यो, त्यहाँबाट चाहिँ पारावहन लगायत वा यो चाहिँ व्यापार व्यवसायका कुराहरू यो सुदूरपश्चिमको पहाडी जिल्लाहरूमा सहज तरिकाले उत्पादनलाई निर्यात र आयात गर्न सक्ने स्थिति रहन्थ्यो। मोटरेबल पुल हुँदाखेरि नहुँदाखेरि समस्या भोगिराखेको छ। प्रत्येक सामानको 10-12 रुपियाँ त्यसमा चाहिँ एडिसन चाहिँ मूल्य अभिवृद्धि भइराखेको स्थिति छ, वृद्धि भइराखेको छ। त्यहाँ पुल नहुँदाखेरि बिमारीहरू अथवा बिरामी परेका व्यक्तिहरूलाई उपचारको लागि भारतीय सहरहरू लैजाँदाखेरि पनि त्यहाँ पुल नहुँदाखेरि पनि समस्या भइराखेको स्थिति छ। र त्यसका लागि सरकारसँग मोटरेबल पुलको माग त्यहाँको स्थानीयले गरिराखेको छ। त्यो माग बैतडीवासीको मात्रै होइन, सिङ्गो सुदूरपश्चिमको माग हो। र यो सुदूरपश्चिमका नाकाहरू चाहे त्यो चाइनातर्फको होस् अथवा भारततर्फका चाहिँ नाकाहरू खोल्ने कुरामा सरकार सदैव उदासीन रहेको हामीले भेट्टाएको यहाँको नागरिकहरूको चाहिँ त्यो बुझाइरहेको छ। र त्यो अब चाहिँ रिले अनसन स्थगन गरिएको स्थिति छ। नयाँ तरिकाबाट अब कसरी चाहिँ आन्दोलनलाई उहाँहरूले चाहिँ काठमाडौँ केन्द्रित गर्ने भनेर भनिसक्नु भएको छ, कसरी गर्दै हुनुहुन्छ भनेर मैले संक्षिप्तमा कुराकानी गर्न गइराखेको छु। खिमानन्द भट्टजी हामीसँग जोडिसक्नु भएको छ। भट्टजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ, नागरिक सवालमा स्वागत छ।
धन्यवाद हजुर।
हजुर खिमानन्द भट्ट सर, यो आन्दोलन त स्थगित गर्नुभयो, 37 दिनसम्म रिले अनसन भयो, त्यसको सुनवाई भएन। यो चाहिँ तपाईँहरूलाई निराश भएर चाहिँ छोड्नु भएको हो अथवा अब चाहिँ यो फरक ढङ्गले आन्दोलनलाई अगाडि बढाउनुपर्छ भन्ने किसिमले चाहिँ यो अब यो तयारी गर्नको लागि तपाईँहरू जुट्नको लागि र अन्य जिल्लाहरूको मतलब सुदूरपश्चिम, सिङ्गो सुदूरपश्चिमको समर्थन जुटाउनको लागि तपाईँहरूले यो आन्दोलनलाई अथवा रिले अनसनलाई स्थगन गर्नुभएको हो?
ठ्याक्कै अब हजुरको कुरामा मेरो पनि सहमत छ। हामी अलि निराश पनि भयौँ र अलि धेरै खुसी पनि भयौँ, किन भनेपछि यो माग पहिले हामी बैतडी झुलाघाट बैतडीको मात्रै हो भन्ने जुन थियो, त्यसमा तपाईँ सञ्चारकर्मी साथीहरूले यो त हामी सुदूरपश्चिमकै साझा सवाल हो भन्ने तौरले जुन कुरा उठाइदिनु हो, त्यसको लागि त हामी सकारात्मक थियौँ। र हामीले 37 दिनसम्म अनसन बस्दाखेरि पनि कसैले टेर पुच्छर नलाउँदा अलिअलि निराश भयौँ र त्यसलाई हामीले स्थगन के को लागि गऱ्यौँ भनेपछि अब यसको मोडल चेन्ज गर्नु पर्यो। म अब ठ्याक्कै मैले भन्नुपर्दा 2052 सालमा माओवादीहरूले सशस्त्र युद्ध गर्दाखेरि जुन 40 बजे माग बुझाउँदाखेरि तत्कालीन सरकारले एकदम टेर पुच्छरै नलाइ ती गुलेली खेल्ने केही नजान्ने छन् भन्ने रूपले जुन बुझ्यो, अहिले पनि हाम्रो यो रिले अनसनलाई त्यसै रूपले हाम्रो सरकारले बुझ्यो कि भन्ने जस्तो लागिरहेको छ।
अब के गर्नुहुन्छ त तपाईँहरू?
अब सङ्घीय राजधानी केन्द्रित कार्यक्रमहरू गर्छौँ र खास गरी हामीले 7 नम्बर प्रदेशका राजनीतिक दलका नेताहरूसित सहकार्य गर्छौँ र उनीहरूबाट उनीहरूको सहकार्यमा अब हिजै नेकपाले प्रदेशले अब सार्वजनिक महत्त्वको प्रस्ताव राखिदिएको छ, त्यसलाई अझ जोड पुर्याई हाम्रा ती सुदूरपश्चिमका लिडरहरूलाई सँगै लगेर अब सङ्घीय राजधानीतिर केन्द्रित हुने तयारीमा छौँ।
भनेपछि यो तिहारपछि तपाईँहरूको यो कार्यक्रम, ठोस कार्यक्रम आउँछ, कहाँनिर के गर्ने भनेर। जुन तपाईँहरूको यो चाहिँ बैतडीवासीको मात्रै र सिङ्गो सुदूरपश्चिमको माग हो भन्ने कुरा सबैले अङ्गीकार गरेको स्थिति हो अहिलेलाई। र यसमा प्रदेश सरकारको पनि सकारात्मक पहल हुन सक्यो भने यो समस्या, यो चाहिँ जुन मुद्दा छ यो सामान्य थोरै लगानीमा गर्न सक्ने काम हो। र यो कुराको लागि सम्भवतः यो मोटरेबल पुल बन्दाखेरि नेपाललाई जति फाइदा छ त्योभन्दा धेरै गुणा बढी भारतलाई फाइदा हुन्छ त्यसबाट। र त्यो चाहिँ जस्तो कि भारतको त्यहाँको प्रदेश स्तरीय मन्त्रीहरू, नेताहरू अथवा त्यहाँको चाहिँ पारिपट्टिको सर्वसाधारणहरूको बुझाइ चाहिँ के रहेको छ? तपाईँहरूले आन्दोलनकै क्रममा त्यसपछि पनि अन्तर्क्रिया, भेटघाटहरू, संवाद त भइराखेको हुन्छ, के भन्छन् त्यहाँको पारिपट्टिको जनता अनि यदि चाहिँ नागरिक अथवा त्यहाँको सरकारमा बस्ने पहुँचमा भएकाहरूले के भनिराखेको स्थिति हो?
एकदमै जुन जनताको सहयोग र जुन व्यापारीहरूको सहयोग छ, झुलाघाट र पिथौरागढका व्यापार मण्डलका साथीहरूसित कुरा गर्दाखेरि उनीहरूले पनि आफ्नो लेभलबाट त्यहाँका राजनीतिक दल, त्यहाँको सत्ता केन्द्रित भाजपाका नेताहरूसित कुराकानी गरिरहेछन् र हजुरले ठ्याक्कै भन्नुभयो हामीभन्दा धेरै फाइदा उनीहरूलाई हुन्छ त्यहाँ मोटरेबल पुल भइदिएको खण्डमा। तर अब हाम्रो मात्रै एउटा व्यापारिक उसले मात्रै त्यहाँका अब नेताहरूसित त्यति अब राम्रो हाम्रो सम्बन्ध छैन, तैपनि व्यापारी साथीहरूले उता पनि एकदमै गजगजाइराखेका छन् र हामीलाई आशा छ हामीले त्यहाँबाट हाम्रो परराष्ट्र मन्त्रालयबाट अथवा भारतीय कोही उच्च पदस्थ व्यक्ति नेपाल आउँदा हामीले यो मोटरेबल पुल बन्नुपर्छ भन्ने हाम्रो नेपाल सरकारको भित्र पऱ्यो भनेपछि पक्कै पनि इन्डिया सरकार अहिले सकारात्मक छ र त्यहाँ इन्डियाका पनि धेरै धेरै पत्र पत्रिकाहरूले बन्नै पर्छ, बन्नै पर्छ र एउटा अर्को नाम देखाई, पञ्चेश्वरको नाम देखाई यसलाई रोक्नु हुँदैन, यथाशीघ्र बन्नुपर्छ भन्ने त हामीले पत्र पत्रिकाबाट त खुबै सुन्न पायौँ र खास गरी व्यापार मण्डलका साथीहरूले पनि त्यहाँ गजगजाइरहेछन्।
त्यहाँको स्थानीय पत्रिकाहरू, उत्तराखण्डको स्थानीय पत्रिका र केही राष्ट्रिय पत्रिकाहरूले पनि त्यहाँ चाहिँ क्षेत्रीय पत्रिकाहरूले पनि तपाईँहरूको चाहिँ आन्दोलनलाई प्राथमिकताका साथ प्रकाशित गरिएको चाहिँ निरन्तर रूपमा उहाँहरूले फलो गरेको स्थिति थियो। तर यतापट्टि चाहिँ हाम्रो मूलधारको यो चाहिँ मिडियाहरूले चाहिँ कतिको तपाईँहरूलाई कभरेज दिएको तपाईँहरूले बुझ्नु भएको छ, के छ त्यो स्थिति?
हाम्रो नेपालको मूलधारले त अलिअलि सानो अब भनौँ न सूर्यपछि अस्ताउन मात्रै आउने हाम्रो सुदूरपश्चिम, त्यही पनि पहाडी जिल्ला, उही पनि बैतडीको मागलाई त्यति धेरै ठुलो कभरेज त गरेन, तैपनि एकदमै अब राष्ट्रिय लेभलका पत्रिकाहरू नागरिक कान्तिपुर उनीहरूले पनि राम्रै उदियो र ठ्याक्कै यो भनौँ न बैतडीको कुरालाई पुरै नेपाल ताप्लेजुङसँग पुरै नेपालमा पुर्याउनका लागि पत्र पत्रिकाहरूले जुन सहयोग गरिरहेछ, त्यस्तै हाम्रा अहिले दुई तिहाई सरकारमा रहेका साथीहरूले पनि यो साँच्चीकै समृद्धिसँग जोडिएको यो पुल, त्यो पुल बनेपछि साँच्चीकै सुदूरपश्चिमको मुहार फेरिन्छ, समृद्धि आउँछ भन्ने उहाँलाई पनि ध्यान हुँदाहुँदै पनि के उनीहरूको पहुँच नपहुँचेर हो अथवा उनीहरूले अब के गरेको हो, त्यसमा हामीले एकदम यो बिचको पिरियडमा उहाँसित पनि गहन छलफल गर्छौँ र त्यसैका लागि लागिपरेका छौँ र हामी विश्वस्त पनि छौँ। अहिले हाम्रो नेपालमा पनि दुई तिहाई सरकार छ। अहिले यदि हामीले योलाई समाधान गर्न सकेनौँ, यसलाई सल्भ गर्न सकेनौँ भनेपछि भोलि आउने सन्ततिले हामीलाई पनि धिक्कार्नेछन् र अहिलेको दुई तिहाई सरकारलाई पनि धिक्कार्नेछन् जस्तो लाग्छ मलाई।
अब यो चाहिँ सत्तामा बस्ने नेकपाको सांसदहरू प्रदेशमा पनि नेकपाले विजय हासिल गरेको छ, त्यसपछि सङ्घमा पनि त्यस्तै छ। यो दसैँ तिहारको बिचमा सांसदजीहरूसँग पनि मन्त्रीजीहरूसँग पनि यहाँहरूको भेटघाट भएको स्थिति छ। अब यो चाहिँ सघन रूपले सबै राजनीतिक हिसाबले पनि यसमा चाहिँ कसले फाइदा लिने, कसले श्रेय लिने, कसले नलिने भन्ने कुरा भन्दा पनि यो चाहिँ सुदूरपश्चिमको आवश्यकता हो। यसलाई अब चाहिँ सरकारले सुन्दैन भने यो अब अन्तर्राष्ट्रिय नाका भएको हुँदाखेरि यो परराष्ट्र कूटनीतिक च्यानलबाट यसको चाहिँ समस्याहरू समाधान गर्ने पहलहरू गर्नुपर्ने हुन्छ र त्यो पहल गराउनको लागि अब मिलेर जानुपर्छ भन्ने किसिमको चाहिँ सदाशयता नेताहरूमा, जनप्रतिनिधिहरूमा देखिएको स्थिति हो या होइन?
सदाशयता यदि अहिले नेताहरूले देखाएन भनेपछि हिजोको 46 सालको यताको आन्दोलनमा काङ्ग्रेस कम्युनिस्ट मिलेर 47 सालको संविधान बनायो, 62-63को आन्दोलनपछि काङ्ग्रेस कम्युनिस्टले मिलेर नेपालमा सङ्घीय गणतन्त्र ल्यायो। अब त्यो सङ्घीय गणतन्त्र त्यो गण गणसम्म हामीले पुर्याउन सकेनौँ, त्यो जनजनसम्म पुर्याउन सकेनौँ, त्यो जनताका पीर मार्काहरूलाई अहिले हामीले सम्बोधन गर्न सकेनौँ भनेपछि अब मैले हजुरलाई भन्नै पर्छ, सिद्धान्तको रङ खैरो हुन्छ र जीवनको रङ हरियो हुन्छ। त्यो सिद्धान्तको खैरो रङले यदि जीवनलाई हरियो बनाउन सकेन भनेपछि त्यो सिद्धान्त कोरा सिद्धान्तले के हुँदैन। मैले भन्न खोजेको के हो भनेपछि हिजो पछाडि परेका वर्ग, हिजो राज्यले हेपिएको वर्ग, जसले हामी यो भन्छौँ नि सुदूरपश्चिम प्रदेश भन्छौँ, अहिले पनि त्यो सम्बोधन हामीले यदि राज्यले गर्दैन भनेपछि यो राज्यले यो भनौँ न जुन हामीले हेर्ने दृष्टिकोणमा फरक भएन भनेपछि अब सेती महाकालीका जनताहरूको श्राप लाग्नेछ है फेरि।
भनेपछि अब तिहारपछि तपाईँहरू सघन रूपले यो चाहिँ दबावमूलक कार्यक्रमहरू भेट्ने लगायतका सबै कुराहरू तिहारपछि चाहिँ गर्दै हुनुहुन्छ र त्यसको चाहिँ तपाईँहरू कार्ययोजना बनाउँदै हुनुहुन्छ, होमवर्कमा हुँदै हुनुहुन्छ। यसको लागि सबैको समर्थन जुटाउँदै र सबैको समर्थन पनि छ, आम सर्वसाधारणको सुदूरपश्चिमवासीहरूको समर्थन छ, यसमा राजनीतिक दलहरूको नेताहरूको पनि समर्थन भइदियो भने यो समस्या समाधान हुन्छ भन्ने कुरामा तपाईँहरू आशावादी हुनुहुन्छ र यो आशा एउटा चाहिँ परिणाममा चाहिँ निक्लियोस्, यो नतिजामा मुखरित होस् भन्ने कामना गर्दछौँ। समय दिनुभयो, यसको लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धन्यवाद। बैतडीको कुरा ठ्याक्क प्रदेश राजधानीका सम्पूर्ण जनताहरूलाई सुनाइदिनु भएको हाम्रो उद्योग वाणिज्य सङ्घ परिवारको तर्फबाट दिनेश एफएमलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। आदरणीय श्रोता, झुलाघाटमा महाकाली नदी झुलाघाट र झुलाघाटको बिचमा मोटरेबल पुल हुनु पर्यो भनेर 37 दिनसम्म चलेको रिले अनसन बैतडीमा चलेको थियो। त्यसमा सम्बन्धमा मैले खिमानन्द भट्टजीसँग कुराकानी गरेँ। अब उहाँले तिहारपछि नयाँ तरिकाले यो चाहिँ सघन रूपमा प्रदेश सरकारले पनि यसलाई चाहिँ सकारात्मक रूपमा लिएको छ भन्ने कुरा गर्नुभएको छ। यो मागलाई र सङ्घीय सरकारलाई यो माग सम्बोधन गर्नको लागि अब चाहिँ ध्यानाकर्षण गराउनको लागि उहाँहरूले आगामी दिनहरूमा कार्यक्रम ल्याउनेछन् र ती कार्यक्रममा सिङ्गो सुदूरपश्चिमवासीहरूको समर्थन रहनुपर्ने आवश्यकता हुन्छ र त्यो भारतसँग जोडिएका नाकाहरू, चीनसँग जोडिएका नाकाहरू खुलाउनको लागि जनदबाब सिर्जना नहुँदासम्म सरकारले चाहिँ नहेर्ने स्थिति देखिएको छ। सी जिनपिङको भ्रमणमा पनि त्यो कुरा चाहिँ देखिएको छ। यहाँको सर्वसाधारण नेता सबैले सचेत र दबाब सिर्जना यसका लागि बोल्नुपर्ने आवश्यकता छ। हामी चाहिँ टाइम चेकमा ठ्याक्कै 8 बज्न गइराखेको छ। 8 बजेपछि पुनः हामी उपस्थित हुनेछौँ। जिल्ला समन्वय समिति कञ्चनपुरमा प्रमुख फैरू तामाङजीसँग महाकाली माथिको झोलुङ्गे पुलको बारेमा कुराकानी गर्नेछौँ। दिनेश एफएम सुन्दै गर्नुहोला। टाइम चेक पछि पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवाल बिहान 7:30 देखि 8:15 सम्म दिनेश एफएम 93.8 मेगाहर्जमा दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले हेर्न सक्नुहुनेछ। मोबाइलबाट विश्वभरिबाट हामीलाई सुन्न सक्नुहुनेछ। फेसबुक तपाईँहरूले दिनेश खबर लाइक गर्नुभएको छ भने तपाईँहरूले संसारभरिबाट हामीलाई सुन्न सक्नुहुनेछ। सुदूरपश्चिमका इस्युहरू हामी विशेष रूपले जोड दिन्छौँ र सुदूरपश्चिमवासीहरू विशेष गरेर छरिएर बस्नुभएको छ जहाँबाट पनि हामीलाई हेरिदिनु होला, माया गरिदिनु होला र तपाईँहरूका गाउँठाउँमा भएका समस्याहरूलाई पनि यही कार्यक्रमको तलतिरको कमेन्टमा तपाईँहरूले चाहिँ लेख्नुभयो भने ती कुराहरू हामी उठाउनेछौँ र सँगसँगै यदि मलाई पनि फोन गर्नुभयो भने तपाईँहरूले म्यासेज गर्नुभयो भने पनि त्यो कुरा हामीले चाहिँ यो कार्यक्रममा उठाउनेछौँ। सम्बन्धित अधिकारीसँग, व्यक्तिहरूसँग त्यो समस्याको समाधानको बारेमा हामीले प्रश्न गर्नेछौँ, जसका लागि मेरो टेलिफोन नम्बर रहेको छ, मोबाइल नम्बर रहेको छ 9848623418, 9848623418। यसमा फोन गरेर पनि मलाई खबर गर्न सक्नुहुनेछ। दिनेश खबरको पेजमा पनि तल कमेन्टमा यहाँहरूले त्यो लेख्न सक्नुहुनेछ। हाम्रा पत्रकारहरू पनि हुनुहुन्छ न्युज रुमको, उहाँहरूलाई पनि सम्पर्क गरेर भन्न सक्नुहुनेछ। ती विषयमा हामी कुरा उठाउनेछौँ। यो फोरमलाई हामी नागरिकहरूको हितमा प्रयोग गर्न प्रयासरत छौँ र यो हाम्रो प्रयासलाई सकारात्मक रूपमा तपाईँहरूले सहयोग गरिदिनु भयो भने अझै सहज हुनेछ। हरेक समस्याहरू, गाउँ बस्तीका समस्याहरू समाधान गर्नको लागि हामीले घचघच्याउनेछौँ सम्बन्धित अधिकारीहरूलाई। फैरू तामाङजीसँग फोन सम्पर्क गर्दै हुनुहुन्छ तर उठिराखेको छैन। कञ्चनपुर जिल्ला समन्वय समितिका प्रमुख हुनुहुन्छ फैरू तामाङ। उहाँसँग मैले चाहिँ झोलुङ्गे पुल जुन चाहिँ पर्यटकीय दृष्टिकोणले पनि सब एउटा चाहिँ सबैले हेर्न जान्छन् त्यहाँ हरेक वर्ष ठुलो सङ्ख्यामा त्यो पुलको चाहिँ सौन्दर्यता अथवा बनावट सबै कुरा इन्जिनियरिङ हेर्न, अध्ययन गर्न, पिकनिक चाहिँ भ्रमणको लागि पनि जाने गर्छन् र त्यसको अवस्था दिनादिन जीर्ण भइराखेको छ। त्यसको मर्मत सम्भार उचित तरिकाले गर्न सकिराखेको छैन। त्यसको दायित्व सम्भवतः स्थानीय तहको सरकारमा हुनुपर्ने हो। भीमदत्त नगरपालिका र महाकाली नगरपालिकाको समान दायित्व हुनुपर्ने हो र त्यसको चाहिँ मोनिटरिङ अब यो जिल्ला समन्वय समितिले कसरी गरिराखेको छ, उसको पनि केही दायित्व त हुनुपर्छ होला नि। यस्ता कुराहरू त्यो चाहिँ स्थानीय तहहरूलाई सचेत गराउन, निर्देशन दिन सक्ने अधिकार हुनुपर्थ्यो होला। अब त्यो चाहिँ त्यो संवाद गर्नको लागि उहाँले फोन रिसिभ गर्न सक्नु भएको छैन, गर्नु भएन। मैले म्यासेज पनि भर्खरै गरेको स्थिति हो। अब उठाउँदैनन् फोनहरू। फोन बोल्नलाई अलिकति गाह्रो मान्नेहरूले अलि जनप्रतिनिधि हुनुभन्दा अगाडि धेरै कुरा सोच्नुपर्ने हुन्छ। प्रश्नहरू आउँछन्, पत्रकारका, नागरिकका, सर्वसाधारणको आक्रोशहरू पनि आउँछन्। फुलको माला सधैँ बर्सिन्छ भन्ने कुरा नठानिदिनु होला कृपया। तपाईँ चाहिँ ओहदामा बस्नुहुन्छ भने त्यसको जिम्मेवारी पनि छ। तपाईँले प्रश्नको सामना गर्नुपर्छ, तपाईँहरूको आलोचना गर्ने अधिकार नागरिकहरूलाई छ र त्यो नागरिकहरूका आलोचना प्रश्नहरूलाई जस्ताको त्यस्तै राख्ने चाहिँ दायित्व हामी मिडियाकर्मीको हो। यो कुरामा पनि सबैको चाहिँ ध्यान जाओस्। हामीले गरेका चाहिँ टिप्पणीहरूमा अथवा प्रश्नहरूमा रिसाएर फेरि त्यसपछि फोनै नउठाउने धेरैले गरिसक्नु भएको छ। हो, त्यतातिर धेरै नजाऊ। नाममा स्तरोन्नति भएका सेती र महाकाली अस्पतालको सेवा सुधारका लागि भने सुदूरपश्चिम सरकार अझै उदासीन देखिएको छ।
महाकाली अस्पतालमा डाक्टरहरूको दरबन्दी नै जति छ त्यति नै पुगाउन सकिराखेको छैन, प्रादेशिक अस्पताल हो। अब सेती प्रादेशिक अस्पतालका कुरा गर्ने हो भने त्यहाँ चाहिँ तपाईँहरू बिरामी भयो, अब सामान्य चेक जाँचको लागि गयो भने पालो पाउनै मुस्किल हुन्छ। स्वास्थ्यकर्मीको जनशक्तिको त्यहाँ पनि चाहिँ अब किफायतै गर्नुपर्ने स्थिति छ, सङ्ख्या थोरै छ। बिरामीको चाप सुदूरपश्चिमको झन्डै झन्डै 30 लाख जनसङ्ख्याको चाप पर्ने भनेको सेती प्रादेशिक अस्पतालमा हो। केही विशेषज्ञ डाक्टरहरू हुनुहुन्छ उहाँ र त्यो चाहिँ अब चाहिँ यो प्रदेश सरकारले एउटा नमुना अस्पतालको रूपमा विकसित गर्न सक्नुपर्ने हुन्थ्यो। अझ डडेलधुरा अस्पतालको कुराकानी गरेका थिए हामीले अस्ति र त्यो पनि चाहिँ सुदृढ अथवा राम्रो ढङ्गले सञ्चालन हुन सक्यो भने पहाडबाट बिरामी भएर तराई झर्नुपर्ने स्थिति हुँदैन थियो र अब यो महाकाली र सेती अस्पतालमा चाप पर्दैन थियो। महाकाली अस्पताल अस्पताल मात्रै छ, त्यसमा चाहिँ कुनै पनि डेलिभरी महाकाली कञ्चनपुर जिल्लाको यो चाहिँ यो डेलिभरी गर्न अथवा चाहिँ महिला सुत्केरी गराउन पनि त्यहाँ चाहिँ विशेषज्ञ डाक्टरहरूको अभाव रहेको छ। सेती प्रादेशिक अस्पताल धाउनुपर्ने स्थिति रहेको छ। त्यो अब चाहिँ कहिलेसम्म त्यस्तो रहन्छ? त्यहाँको स्थानीयहरूले अब जनप्रतिनिधिहरू, सांसदहरू, मन्त्रीहरू भएनन्, त्यही भएर चाहिँ सुदूरपश्चिमको मन्त्रीहरू भएनन्, त्यही भएर यहाँ यो क्षेत्रको विकास भएन भन्ने जुन त एउटा कुतर्क पनि गरिन्छ। यो भनेको नेता र चाहिँ दलहरूप्रतिको प्रेम झल्किन्छ नागरिकहरूमा कहिलेकाहीँ कुरा गर्दाखेरि। त्यस्तो होइन, काम गर्नको लागि मन्त्री नै हुनुपर्छ भन्ने कुरा होइन। अब यो चाहिँ सीमित स्रोत साधनलाई पनि एउटा चाहिँ यो दूरदर्शी ढङ्गले परिचालन गर्न सक्यो भने उच्चतम सेवा सुविधा दिन सकिन्छ भन्ने कुराहरू यो भुटानको उदाहरणबाट पनि धेरै कुरा सिक्न सकिन्छ। सानो मुलुक छ, सानो अर्थतन्त्र छ, सानो जनसङ्ख्या छ, तर त्यसले चाहिँ राम्रो प्रगति गरिराखेको छ भनेर विश्वमै त्यसको चर्चा गरिन्छ। त्यसै गरी नेपालको पनि चर्चा हुने दिनहरू आउन्, नेपालको पनि प्रगति उन्मुख पाइलाहरू अझै चाहिँ द्रुत गतिमा अगाडि बढुन् भन्ने सबैको इच्छा कामना छ। त्यसका लागि सबैले कहाँ कहाँ के गर्नुपर्ने हो जिम्मेवारी वहन इमान्दारिताका साथ गर्न सक्यो भने सुन्दर शान्त नेपाल, एउटा वैभवशाली समृद्ध नेपाल बन्नेछ। नत्र यो समृद्धि नेपाल, विकसित नेपाल, समृद्ध नेपालका कोरा नाराहरूले मात्रै हुनेवाला छैन भन्ने कुरा भन्दै आजको बसाइबाट म प्रस्तोता नारायण औस्ती बिदा माग्छु। कञ्चनपुर जिल्ला समन्वय समितिका प्रमुख फैरो तामाङजीसँग कुराकानी गर्न सकिएन। भोलि अर्को विषयवस्तुमा बहस, प्रश्न र छलफल गर्ने बाचाका साथ बिदा हुन्छु। नमस्कार, शुभ दिन।